ओके, सो यो चाहिँ हामीले अगाडि पढाएको थियौँ नि, like fixed priority driven schedule, priority driven सेड्युलिङमा fixed र डाइनामिक प्रायोरिटी हुन्छ भनेर। अनि फिक्स्ड प्रायोरिटीमा चाहिँ आरएम र डिएम हुन्थ्यो, वेयर एज डाइनामिकमा चाहिँ हामीले इडिएफ र एलएसटी हुन्छ भनेको थियौँ नि त, होइन? सो अब यो चाहिँ हाम्रो त्यही पार्टको डाइनामिक प्रायोरिटी एल्गोरिदम हो, होइन? यो चाहिँ अब यो चाहिँ मैले इडिएफको लागि गर्न लागेको है। अब डाइनामिक भनेको त प्रायोरिटी लाइक चेन्ज भइरहने हो नि त, वेयर एज फिक्स्ड प्रायोरिटीमा त हामीले सुरुमै प्रायोरिटी सेट गरिसकेका हुन्छौँ, वेयर एज डाइनामिक प्रायोरिटीमा चाहिँ हामीले लाइक इभेन्चुअली यो प्रब्लम्स गर्दा गर्दै प्रायोरिटीहरू चाहिँ चेन्ज भइरहन्छ कि। अब यो कसरी गर्ने भन्दाखेरि चाहिँ फर्स्टमा मैले इडिएफको लागि गर्नलाई, होइन? सो अब यो चाहिँ हाइपर पिरियड निकालेर यहाँ मैले पिरियडहरू एड गर्दै निकालेको, होइन? हाइपर पिरियड भनेको हामीले अस्ति पढेको थियौँ, एलसिएम अफ पिरियड हो। अनि एलसिएम अफ पिरियड भनेको 2 र 5 हो। सो 2 र 5को एलसिएम भनेको 10 हो। त्यसैले 10 चाहिँ हाम्रो हाइपर पिरियड आएको है। अनि यहाँबाट हामीले यो पिरियड जोड्दै गएको है। अब फर्स्टमा टाइम जिरोमै रिलिज भएको छ नि त दुवै टास्कहरूको जब, त्यसैले यहाँ जिरोमा T1 र T2 हुन्छ है। अब डेडलाइन हेर्नु पऱ्यो नि त, होइन? जिरोको लागि deadline is 2, whereas T2को लागि डेडलाइन भनेको 5 हो। सबसे अर्ली डेडलाइन त T1को छ, त्यसैले मैले T1लाई एक्जिक्युट गर्नुपर्छ, होइन? अब T1लाई एक्जिक्युट जिरो हुन्छ अनि T1को एक्जिक्युसन टाइम is 1, होइन? त्यसैले वानसम्म जाने भयो है। अब वानमा मेरो T2 नै बाँकी छ, सो मेरो T2 नै एक्जिक्युट हुने भयो, होइन? त्यसैले T2को तर टोटल एक्जिक्युसन वाज 2.5, तर म जस्ट टूसम्म मात्रै जान पाउँछु कि, किनकि टूमा फेरि अर्को नयाँ जब आएको छ नि त। अनि मेरो जस्ट 0.5 मात्रै जानु पाएँ। त्यसैले यसको जब अझ हाम्रो 2 युनिट चाहिँ अझ बाँकी छ, होइन? ए सरी, वान युज भएको रहेछ। त्यसैले अब हाम्रो 1.5 युनिट चाहिँ अझ बाँकी छ है। अब मैले टूमा फेरि चेक गर्नु पऱ्यो, होइन? T1। So अब फेरि डेडलाइन चेक गर्नु पऱ्यो कि यो नयाँ आएको जबको deadline is 4, whereas T2को deadline is 5, होइन? त्यो त्यसैले अर्ली भनेको त T1कै टास्कको रहेछ नि त डेडलाइन। त्यसैले मैले T1लाई नै असाइन गर्छ कि। सो अब T1को total execution time was 1, होइन? सो यो थ्रीसम्म जाने भयो है। अब थ्रीमा मेरो फेरि मैले T2लाई एक्जिक्युट गर्छ है। सो T2 चाहिँ जम्मा फोरसम्म मात्र जान मिल्छ, किनकि मेरो फोरमा फेरि नयाँ जब आएको छ है। अब मेरो जस्ट 0.5 बाँकी छ है T2को। अब मेरो फेरि नयाँ टास्क आएको छ T1को। अब फेरि हामी यहाँ डेडलाइन चेक गर्छौँ है। अब फोरमा आएको जबको deadline is at 6, whereas यसको जबको डेडलाइन त फाइभमै हो नि त, होइन? त्यसैले अब हामीले चाहिँ T2लाई चाहिँ असाइन गर्छ कि। त्यसैले T2 हुन्छ अनि फोरबाट यो 4.5सम्म गयो है। अब 4.5मा हाम्रो यहाँ T1नै बाँकी छ नि त, त्यसैले T1 schedule हुन्छ। त्यसैले तर T1 चाहिँ जस्ट फाइभसम्म मात्रै जान पाउँछ है, किनकि फाइभमा नयाँ जब आएको छ। अनि T1को रिमेनिङ जब चाहिँ अब 0.5 छ, किनकि टोटल एक्जिक्युसन वाज 1 अनि हामीले 0.5 भर्खर चलायौँ नि त। त्यसैले अब फेरि फाइभमा चेक गरौँ है। जहिले चेक गर्नुपर्छ। अब फाइभमा नयाँ आएको छ नि त T2। अब यहाँ हेरौँ त। सो यो यहाँ आएको जबको डेडलाइन भनेको त 10 हो नि त, वेयर एज अब यो फोरमा आएको डेडलाइन त सिक्स हो नि त। त्यसैले अर्लिएस्ट डेडलाइन त T1कै भयो नि त। त्यसैले मैले T1लाई चलाउँछ है अब। अनि T1 चाहिँ अब 5.5सम्म जान्छ है। सो अब फेरि 5.5मा T2 हुन्छ। T2लाई हामीले वर्क गर्छ है, किनकि खाली छ, कुनै पनि अरू टास्क नै आएको छैन। सो यो T2 चाहिँ जस्ट सिक्ससम्म जान पाउँछ भनेपछि 0.5 युनिटसम्म युनिट मात्र चल्यो, किनकि सिक्समा नयाँ जब आइरहेछ है। सो अब T2को चाहिँ मेरो 0.5 मात्र चलाएको छ, त्यसैले 2 युनिट अझै बाँकी छ है। अब सिक्समा यहाँ नयाँ टास्क आयो नि T1। So मेरो अब डेडलाइन चेक गरौँ है। यहाँ आएको जबको deadline is at 10, whereas यसको डेडलाइन is at 8 भनेपछि यही चाँडो गर्नु पऱ्यो, होइन त? सो T1लाई असाइन गर्ने है। अनि T1 यो सेभेनसम्म जाने भयो है। अब फेरि सेभेनमा हाम्रो T2 नै बाँकी छ अनि यहाँ अरू कुनै नयाँ जब नै आएको छैन नि त। त्यसैले अब यसलाई चाहिँ मैले जस्ट 1 युनिट मात्रै चलाउन पाएँ, किनकि मेरो नयाँ जब आउँदैछ नि त एटमा। त्यसैले एटसम्म जाने भयो, होइन? अब फेरि अब एटमा मेरो यहाँ T2 त बाँकी नै छ अनि अब यहाँ T1 फेरि नयाँ आएको छ है। सो अब T1, होइन? अब हामीले चेक गरौँ है। सो अब डेडलाइन भनेको त दुवैको सेम आयो नि त, 10 10। तर अब मैले यहाँ अगाडि नै यहाँ T2 चलिरहेको छ, त्यसैले मैले T2लाई नै रन गरिराखेँ है। सो T2 यो नाइनसम्म गयो।
अनि अब 9मा त मेरो जस्ट T1 बाँकी छ, सो T1, अनि यहाँ T1 गयो, अनि यो T1 चाहिँ 10सम्म गयो। भनेपछि मेरो ठ्याक्क सब टास्कहरू नि सक्यो होइन, सब जबहरू नि यो असाइन भयो, अनि ठ्याक्कै यहाँ डेडलाइनहरू नि मिट भएको छ क्या सब जबको। अब मैले चाहिँ यहाँ T1 र T2 लेखेछ होइन, तर यसलाई कसरी अर्को वे रिप्रेजेन्ट गर्न कसरी सकिन्छ भन्दाखेरि चाहिँ अब मैले यो टास्क वानको फर्स्ट जब हो नि त होइन, टास्क वानको फर्स्ट जब हो नि त, त्यसैले टास्क वानको फर्स्ट जब, अनि अर्को भनेको त टास्क टूको, यो चाहिँ टास्क हो है, टास्क टूको सेकेन्ड, टास्क टूको फर्स्ट जब हो नि त। यसले चाहिँ लाइक कुन टास्क रिप्रेजेन्ट गर्छ नि, यसले चाहिँ फर्स्ट र सेकेन्ड जब रिप्रेजेन्ट गर्छ है। अब सिमिलरली T2, अब T2 like अब भनौँ न यसको लागि रिप्रेजेन्ट गर्न चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि टास्क वानको थर्ड जब हो नि त, सो J13 हुन्छ कि। सो यता चाहिँ यसरी जेको पर्सपेक्टिभमा नै हामीले यहाँ रिप्रेजेन्ट गर्न मिल्छ है। म चाहिँ यहाँ टास्ककोमा लेख्छ, तर यसरी जबको वेमा नै रिप्रेजेन्ट गर्न मिल्छ। यो चाहिँ हाम्रो अर्लिएस्ट डेडलाइन फर्स्टको लागि हो है।